बिरुवा फाँटतिर पानी जान्छ। अनि त्यो पानी बारीमा बढी भएपछि त्यो खेततिर जाँदाखेरि खेतमा प्लास्टिकका बोतल र प्लास्टिक चप्पलका थोत्राहरूको त्यहाँ गएर हेऱ्यो भने बर्गेल यस्तो छ कि अब त्यो चाहिँ त दुनियाँमा चाहिँ लाज मर्दो पोखरा भन्नै नसुहाउने, यस्तो राम्रो पोखरा पनि त्यहीँ छ। त्यतातिर जाने भने मान्छेले नाक थुनेर त्यसलाई गाली गर्नु पनि के सबै गर्थ्यो होला बाहिरको मान्छे। त्यस कारण यो असर त अर्कोलाई यसरी गरे हुन्छ। यो सबै कुरामा हामीले ध्यान दिउँ, यसलाई संरक्षण गरौँ। यो किनकि आफ्नो स्वास्थ्यको लागि, हाम्रो आफ्नैको लागि, आफ्नो सन्ततिको लागि र आजको होइन, हामी पछि तीन पुस्ताको लागि। किन वातावरण सबै बिगाऱ्यौँ भने त हामी पछिको पुस्ताले के पाउँछ? हाम्रो पुर्खाले विकास र पूर्वाधार नगरे पनि यो नबिगार्दै यतिको स्वस्थ वातावरण पायौँ हामीले। तपाईँ हामीले यसो अलि पाएको मान्छेले ख्याल गरौँ, त्यति याद गरेर हामी यहीँ बस्छौँ सधैँ। त्यो हिमाल देखाउँदा हामीलाई मतलब त्यति भएन। हिमालको महत्त्व हामीलाई बढी चिसो, हिमाल नभएकोतिर फर्किया, दक्षिणतिर फर्किया त न्यानो हुन्थ्यो भन्यो, त्यस्तो लागिराख्ने भयो होइन। त्यसको महत्त्व कति छ भन्ने कुरा अब बिस्तारै आउँदैछ। त हिमाल मैले जाँदाखेरि म रामजामा बसेर म धरती टेकेर मैले जुन बेला हिमाल देखेँ, आजको हिमालको अनुमान गऱ्यो भने आकाश जमिनको फरक भइसकेको छ। त्यो बेला माछापुच्छ्रेमा कहीँ पनि कालो देखिन्थेन। मैले जाँदा पनि माछापुच्छ्रेको त भिरलो ठाउँ भए पनि कालो ढुङ्गो जस्तो कहीँ देखिन्थेन, हिमालय देखिन्थ्यो। तर आज माछापुच्छ्रेमा अलिअलि हिउँ देख्यो भने खुसी मान्नुपर्ने भएको छ। अनि मुस्ताङ जाँदाखेरि क्या राम्रो मुस्ताङ मुक्तिनाथ भनिरहेको छ। यदि त्यो हिमाल नभए त्यो मरुभूमि, त्यो चाहिँ खालि साउदी अरबको भूमि कतारको भूमिभन्दा फरक हुँदैन थियो। त्यहाँ हिमाल छ, चिसो हावा बगिदिन्छ, यताबाट हावा जान्छ र मात्रै, न त उच्चमा भएर मात्रै न्यानो हुन्छ भन्ने होइन, के अरे चिसो हुन्छ त्यहाँ गर्मी हुँदैन भन्ने होइन। त्यसकारण यो हिमाल पग्लेर सिद्धियो भने के हुन्छ, कस्तो पर्ला वातावरणमा प्रभाव? अनि हाम्रा सन्ततिलाई हामीले चाहिँ त्यो कालो पहाड उपहार दिने हाम्रो कारणले गर्दा हो। यस कारण पनि वातावरण सबै बिग्रँदा अघि नै इन्जिनियर साहबले भन्नुभएको छ, सूर्यको किरण आएपछि फर्काउनुपर्छ, त्यो त्यसरी भएन भने त्यो तापक्रमको सन्तुलन मिल्दैन, त्यसले ठुलो भयावह स्थिति आउने खतरा छ भोलि संसारभरि नै। यसकारण त्यस्ता कुरामा हामीले यो फोहोर यति महत्त्वपूर्ण छ। हेर्दा मैले फोहोर अघि त्यही भएर भने, त्यसकारण म आज आएँ। म आउनुको खास कारण यही हो, तपाईँहरूको साथमा फोहोर व्यवस्थापन गर्ने होइन, अरू सबै साथमा छु। यसमा पनि म फोहोरमा पनि सफा गर्ने व्यवस्थापन गर्ने कुरो, फोहोर गर्ने साथमा छैन, फोहोर हटाउने र फोहोरको व्यवस्थापन गर्ने कुरामा यहाँहरूको साथमा छु भन्न आएको।